एमाले भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ, के भएको तपाईँलाई?
Right now हो, it's true.
तपाईँ सन्चै त हुनुहुन्छ?
उहाँले राजीनामा दिएन भने देश पनि सकियो, पार्टी पनि सकियो। धेरै लामो समय
एमाले सकिन बाँकी छ र?
होइन,
केपी ओलीलाई त जेल हाल्छन् भन्ने छ क्या, जेल हाल्ने कुरा छ।
कानुनले जेल हाल्न पर्नेमा हालिन्छ त हाल्छ नि त, के फरक पर्छ भने।
अनि केपी ओलीलाई जेल हाल्ने प्रपञ्च भयो भने त आन्दोलनको तयारी गर्नुपर्ने होला।
हिजो के आन्दोलन गर्ने चाहिँ नि क्रेजी हुन्।
सुध्रेको कांग्रेस भनेको के सुध्रेको रहेछ भन्दाखेरि त हुँदा हुँदा गगन थापा समेत हार्ने दिन आएछ।
तर आम नेपाली जनता जिल परेका छन् है। गगनजीले चुनाव हारिरहँदा आम
होइन होइन, आम नेपाली जनता जेल परेका होइनन्, जनताले जेल पारेका हुन् तपाईँहरूलाई।
होइन भोट नहालेर जिल हामीलाई पारे, परिणाम आएपछि जिल जनता पऱ्यो क्या।
1 2 3 4 5 6 7 यत्रा सिट जित्ने, यत्रो मैले दिइनँ अरे, उहाँले दिएर दिने कुरा हो।
केपी ओलीको सभा कतै भएन,
धोती ततेर्न नसकेर झापाबाट बाहिरै निस्कनु भएन।
मासु भात पनि कङ्ग्रेसको खाए, झन्डा उडेर पनि कङ्ग्रेसको हिँडे, भोट हाल्ने बेलामा झ्याम्म परे।
होइन, तपाईँ एउटा के हो भन्दा अब त्यो खानेकुरातिर त मलाई कस्तो लाग्छ भने
गगन थापाको नेतृत्वमा चुनावमा जाँदाखेरि घन्टी मुनि चाहिँ छ कांग्रेस, शेरबहादुरकै नेतृत्वमा चुनावमा गएको भए चाहिँ कांग्रेस माटोमुनि हुन्थ्यो भन्न भनिन्छ।
होइन, अपोजिसन प्रतिपक्ष बिनाको सदन हुने खतरा रहेछ क्या।
यत्रो एमाले हार्दाखेरि त चुनावै हुन नदिइकन चुनाव भान्नुपर्ने एमाले किन चुनाव हुन दिएको?
यस्तो भयो
भान्न सकिने देखिएन।
होइन, भन्न त सक्ने स्थिति पनि थिएन। कानुन बमोजिम संविधान बमोजिम चाहिँ
एमालेका कुरा धेरै, काङ्ग्रेसका बुढा धेरै, रासोपाका बुढा धेरै भनिदिए भयो।
बुढा धेरै
अहिले पुरानाबाट चाहिँ हुँदैन, कम्तीमा यिनीहरूबाट चाहिँ हुँदैन भन्ने खालको न्यारेटिभ सेट हो।
होइन, ठिक छ, त्यही मानिरहने हो भने काङ्ग्रेसमा उठेका युवाहरू पनि हारेका छन् नि त।
तपाईँ एमाले नै हो कि तपाईँको डिएनए परीक्षण गर्ने हो भन्ने ठाउँमा छौँ हामी, पक्नुहोस् है।
म एमाले छु, म एमालेमा छु।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेष श्रृङ्खलामा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। देश नै निर्वाचनमय भइरहेको परिवेशमा हामीले कार्यक्रम गण्डकी छड्केको नियमित फर्म्याटभन्दा केही बाहिर रहेर निर्वाचनसँग सम्बन्धित सामग्रीहरू प्रसारण गरिरहेका छौँ। यो क्रमले अब लगभग पूर्णता पाउनेछ, यो क्रम सकिनेछ र छिट्टै हामी कार्यक्रमको नियमित फर्म्याटमा फर्किने नै छौँ। देशमा निर्वाचन सम्पन्न भएर मत परिणाम आउन थालेपछि ठुला र पुराना राजनीतिक दलका नेताहरू जिल्ला राम बने। हामी पार्टी बदल्यौँ अब देश बदल्छौँ भनेर गगन थापाको नेतृत्वमा पार्टी सुधारिएको सन्देश बोकेर निर्वाचनमा होमिएको नेपाली कांग्रेस देशभर लज्जास्पद हार बेहोर्यो। अर्कोतर्फ कङ्ग्रेसका सभापति गगन थापा नै हार्ने गरेर कांग्रेस के सुध्रिएछ। यता एमाले झापामा केपी शर्मा ओलीले चुनावका अघिल्ला दिनहरूसम्म जुन खालको दम्भ र घमण्डका साथ आफूलाई प्रस्तुत गरिरहेका थिए त्यसको ठिक विपरीत हुने गरी लज्जास्पद हार बेहोरे। देशभरको अवस्था लज्जास्पद छ। त्यसपछि पुराना र ठुला राजनैतिक दलका नेताहरू तिनका कार्यकर्ताहरूलाई अहिले सार्वजनिक कार्यक्रममा टिप्पणी गर्न, सार्वजनिक कार्यक्रममा देखिन त्यति सजिलो छैन, अनुहार देखाउन त्यति सजिलो भइरहेको छैन। यो लज्जास्पद हार पछाडि ठुला र पुराना राजनीतिक दलका नेताहरू के भन्छन्, आजको कार्यक्रम त्यसमा केन्द्रित हुनेछ। सबैभन्दा पहिला एमालेका हामी यस्ता एकजना नेतालाई, स्थानीय नेतालाई प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेर्दा उनका कुरा सुन्दा तपाईँलाई लाग्छ के यिनी साँच्चै एमाले हुन् र? आफ्ना नेताले जे गरे पनि नेतृत्वको रक्षा गर्ने एमालेको चरित्र हो। तर कास्कीका एक स्थानीय नेता जसले झापामा केपी ओलीलाई बालेन शाहले चुनावमा नमज्जाले पछारेर लज्जास्पद हार हुँदाखेरि पनि लाज नमानिकन एमालेको पार्टी अध्यक्षको कुर्सीमा बसिराखेको देख्दा चाहिँ आफूलाई लाज लागेर बस्न नसकेको भन्दै नेकपा एमाले पार्टीको कास्की कमिटीको सल्लाहकारबाट राजीनामा दिए। पार्टी छोडेका होइनन्, कास्की एमालेको कमिटीको सल्लाहकारबाट राजीनामा दिए। यिनले नेतृत्वको चर्को आलोचना मात्र गरेका छैनन्, केपी ओलीको त धज्जिया नै उडाएका छन्। पोखराका पूर्व जनप्रतिनिधि समेत रहेका आचार्यका यी भनाइहरू र उनका धारणाहरू तपाईँलाई सुन्दा अचम्म लाग्नुहुनेछ र तपाईँ एमालेका नेताबाट यी खालका भनाइहरू आउँदा छक्क पर्नुहुनेछ। यो हेर्नुहोस्।
दर्शक, हामीसँग संवादको लागि कास्की जिल्लाको एमाले कमिटीको सल्लाहकारबाट राजीनामा दिनुभएका खगराज आचार्य हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार, यहाँलाई पनि नमस्कार, स्वागत छ।
तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई बालेनले चुनावमा झापाबाट लहेटेपछि, चुनावमा लज्जास्पद हारेपछि केपी ओलीले राजीनामा दिनुपर्थ्यो, राजीनामा दिएनन् भनेर झोकिएर तपाईँ आफैले राजीनामा दिनुभएछ। केपी ओलीलाई त लाज लागेको छैन, तपाईँलाई किन लाज मान्नुभएको तपाईँ?
लाज लाग्न पर्थ्यो, लाज लागेन भनेर चाहिँ मैले राजीनामा दिएपछि अब दिन्छन् कि भनेर मैले दिए हो।
त्यही त, केपी ओलीलाई त चुनाव हारेर यत्रो डामाडोल भएर लाज लागेको छैन, तपाईँ किन लजाउनु पर्यो? तपाईँको स्वभाव अलि लजाउने खालको हो क्या सानैबाट?
होइन, जनताले मौन विद्रोह र मौन असहमति मतपेटिकामा जाहेर गरेर परिणाम निस्केपछि पनि त्यो देख्दा देख्दै चाहिँ नि लाजै नमानी पदमा बस्नु भनेको चाहिँ नि गैर कानुनी पनि हो र अलिखित नैतिक जुन छ नि त्यो अलिखित नैतिकलाई पनि चाहिँ नि व्यवस्था गरेको कुरा भयो।
यसरी गर्ल्याममै लड्दाखेरि पनि राजीनामा नदिएर कुर्सीमै, अध्यक्षकै कुर्सीमा बसिरहेको हेर्दाखेरि चाहिँ तपाईँलाई लाज लाग्यो।
मलाई लाज लाग्यो, मलाई त पहिले पनि लाज लागेको त 70 वर्ष कार्यकाल चाहिँ बढाएर अनि पोखराको सभागृहमा आएर मेरा रुम काला हुँदैछन्, अझ 20 वर्ष चाहिँ मैले यो गर्छु भनेर चाहिँ भन्दाखेरि त मलाई त्यतिखेर पनि लाज लागेको थियो।
ए
तर उहाँको नजिक बस्ने र चाहिँ उहाँसँग पदाधिकारीको रूपमा बसिराख्ने, उहाँकोसँग एउटा राजनीतिक जीवनमा लामो समयसम्म राजनीति गरेर आएका व्यक्तिहरूले पनि केही सल्लाह दिँदा रहन्छन् क्या हो, वा सल्लाह दिए पनि सुनिँदो रहन्छ कि क्या हो भन्ने कुरा त मलाई त्यतिखेर नै अनुभूति भएको थियो।
तपाईँले आफ्नो राजीनामा दिएर प्रष्ट रूपमा केपी शर्मा ओलीको राजीनामा माग्नु भएको एमाले अध्यक्षबाट।
एकदम करेक्ट। होइन, केपी ओलीको मात्रै होइन, उहाँको पदाधिकारीहरू झन् एमालेको हाम्रो हो हो हो
पख्नुहोस् न, आउँछु, त्यसमा आउँछु। तपाईँ
हो
एमाले भएर केपी ओलीको राजीनामा माग्दै हुनुहुन्छ।
हो हजुर
तपाईँ एमाले भएर कसको?
माग्दैछु। In free and frank, free and frank, he need to give,
केपी ओलीको। एमाले भएर केपी ओलीको राजीनामा माग्दै हुनुहुन्छ तपाईँ। सुन्नुहोस् न एकछिन, माग्दै हुनुहुन्छ।
हजुर, he need to give resignation right now, right now.
UML भएर केपी ओलीको तपाईँ राजीनामा माग्दै हुनुहुन्छ।
हो, it's true.
के भएको तपाईँलाई? तपाईँ सन्चै त हुनुहुन्छ कि केहीले टोकेको छ तपाईँलाई?
I am very well, I am very fit, I am very, correct man, correct situation. मैले सुझबुझका साथ म स्वस्थ छु, मेरो दिमागले काम गरिरहेछ। मैले राजीनामा चाहिँ तत्काल मागेँ, उहाँले तत्काल दिनुपर्छ। पार्टी कार्यकर्ताको हिसाबले चाहिँ नि उहाँको राजीनामा मैले मागेँ।
केपी ओली जस्तो महापुरुषको राजीनामा माग्ने तपाईँलाई के भएको हो भनेको क्या?
उहाँलाई त मैले पहिला पनि भनेको थिएँ चाहिँ अब पहिला पहिला उहाँले काम राम्रो गर्दाखेरि के अरे हाफ युनिभर्सिटीको जस्तो चाहिँ दिमाग छ, अनि चाहिँ कलियुगको ऋषिमुनिको जस्तो चाहिँ दिमाग छ भनेको थिएँ, कुनै बेला भनेको थिएँ। उहाँको काम चाहिँ राम्रै थियो, तर अहिले आएर चाहिँ नि हामीलाई चाहिँ हेरेसमेन्ट चाहिँ गर्नुभयो उहाँले, होल हेरेसमेन्ट चाहिँ गर्नुभयो। त्यस कारणले उहाँले राजीनामा दिएन भने देश पनि सकियो, पार्टी पनि सकियो, उहाँ पनि सकिनुहुन्छ, हामी पनि सकियो। हामीभन्दा त उहाँहरू धेरै लामो समय
एमाले सकिन बाँकी छ र?
होइन, बाँकी उहाँले राजीनामा दिनुभयो भने बाँकी हुन्छ, सकिन त चाहिँ अहिले चाहिँ नि स्विफ्ट आउट भयो, तर त्यसलाई हामी जोगाउँछौँ। हामी मरिसकेका छैनौँ, हामी जिउँदैछौँ, हामी जिउँदैछौँ। पार्टीभित्र त्यस्तो चाहिँ सशक्त युवाहरू छौँ, जिउँदैछौँ भनेको उमेरले भन्दा पनि हामी चाहिँ सोचाइमा युवाहरू छौँ, केही युवाहरू छौँ, हामीले गर्न सक्छौँ। तर उहाँले राजीनामा दिनुपर्छ। 1 2 3 अझ राजीनामा मात्रै दिएर हुन्न, पार्टी रिफर्म हुनुपर्छ, पुनर्गठन हुनुपर्छ केन्द्रबाट तलसम्म।
तपाईँको पार्टी अध्यक्षलाई त, केपी ओलीलाई त जेल हाल्छन् भन्ने छ क्या, जेल हाल्ने कुरा छ।
संविधान र कानुनले जेल हाल्न पर्ने भएमा, मौजुदा कानुनले जेल हाल्न पर्नेमा हालिन्छ त, हाल्छ नि त, के फरक पर्छ भने कानुनले हाल्न पर्ने मान्छेलाई राखेर हुन्छ। मलाई चाहिँ नि तपाईँको छानबिन गरेर मैले चाहिँ नि कुनै काम बिगारेको भए पनि जेल हाल्न पर्यो, कानुन बमोजिम दण्ड हाल्नु पर्यो नि त।
तपाईँ र हामी अहिले केपी ओलीको राजीनामाको बारेमा छलफल गरिरहेछौँ। प्रतिवेदन सरकारको टेबलमा छ, प्रधानमन्त्रीको टेबलमा जेनजी विद्रोहको प्रतिवेदन पुगेर बसेको छ। राजीनामाले मात्रै शोभा पाइन्छ कि जेल कुचिनुपर्छ भन्ने छ। हामी यो
सुन्नुहोस्, त्यसमा एउटा हुन्छ, कानुनको विद्यार्थीको हिसाबले प्रतिवेदन दियो, अब त्यो प्रतिवेदन चाहिँ सरकारले अध्ययन गर्छ मातहतका निकाय राखेर, गृह मन्त्रालय मार्फत, महाधिवक्ता मार्फत, अन्य कुन कुन चाहिँ मातहतका कार्यालयसँग त्यो सम्बन्धित छ, त्यो प्रतिवेदनमा भएका चाहिँ डिस्क्लोज गरेका कुराहरूलाई मुद्दामा जोइन गर्न मिल्छ मिल्दैन भनेको मुद्दा दायर गर्न मिल्छ मिल्दैन भन्ने विषयमा छलफल हुनुपर्छ, कानुनले त्यो भन्छ होइन।
ठिक छ, त्यो टेक्निकल त्यो कानुनी कुरा भयो। अनि केपी ओलीलाई जेल हाल्ने प्रपञ्च भयो भने त आन्दोलनको तयारी गर्नुपर्ने होला।
हिजो के आन्दोलन गर्ने चाहिँ जे क्रेजी हुन्, आन्दोलन गर्ने crazy. I don't like to submit.
केपी Oli jail पर्दा एमाले आन्दोलन नगर्ने?
किन आन्दोलन गर्ने? गैर कानुनी काममा उहाँले काम गर्यो भने किन आन्दोलन गर्ने? आन्दोलनमा सहभागी त म हुन्न। कानुन विपरीत काम गरेर सरकारले चाहिँ जेल हाल्छ भनेदेखि is okay, we need to accept it, हामीले स्वीकार गर्नुपर्छ।
ल ओके, यस्तो पनि एमाले हुन्छ र?
हजुर, मानव अधिकार सहितको एमाले, कानुनी शासन सहितको एमाले, संवैधानिक सर्वोच्चता मान्ने एमाले, शक्ति पृथकीकरणको सिद्धान्त मान्ने एमाले भनेर जनता बहुदलीय जनवादमा लेखेको छ। नमानेर सुख पाइन्छ? नमानेरै यस्तो भएको।
ए अहिले चुनावको बेलामा चाहिँ जसले एमालेको झन्डा बोकेर हिँडे, उम्मेदवारलाई घर दैलोमा पछि पछि हिँडे, हाम्रो नेता भनेर भजन गाएर जिन्दाबाद भनेर जो मान्छे हिँडे, केही ठाउँको मत परिणामले त के देखाउँछ भने तिनै मान्छेले पनि सूर्यमा भोट नहालिकन घन्टीमा भोट हालिदिए जस्तो केही ठाउँको मत परिणामले देखाउँछ।
हजुर, देखाउँछ।
तपाईँ एमालेको मान्छे यसपालि भोट सूर्यमै हाल्नुभयो कि घन्टी बजाइदिनु भयो?
I promise by you to the all people, मैले सूर्यमै हालेँ। तर होलिस्टिक एप्रोचलाई कुरा गर्दा, होलिस्टिक एप्रोच भनेको नेपालभरिको मान्छेको नागरिकको कुरा गर्दा र चाहिँ हाम्रो वडाको कुरा गर्दा चाहिँ जेनरल एप्रोचको कुरा गर्दाखेरिमा मान्छेहरूले आफ्नो चाहिँ मौन विद्रोह र चाहिँ नागरिकहरूको चाहिँ असन्तोषको कारणले यो चुनाव हुनुभन्दा पहिले भोट हालिसकेको थियो। अबिलजी, मतपेटिकामा मत थियो, तर हामीले चाहिँ नि यो चुनावको बेलामा चाहिँ हामी हिँडियो, त्यो चाहिँ पोजिटिभली चाहिँ हामीले ती मान्छेहरूलाई जित्न सकिन्छ कि, उनको मनोभावनालाई जित्न सकिन्छ कि भनेर हामीले अझ हामीलाई त के भयो त भने रश्मिजी चाहिँ नि कानुनको पनि विद्यार्थी, अधिवक्ता, अनि पछि चाहिँ इन्टरनेसनल रिलेसनसिप अफ डिप्लोमेसीमा पिएचडीको स्कलर पनि भएको र जेनजी आन्दोलनले माग गरेको युवा पनि भएको हुँदा हामीलाई फेरि भेरी इजी भयो। म चाहिँ नि 100% फुल फेजमा चाहिँ नि जिताउन नै लाग्यो।
तपाईँहरूलाई थाहा हुँदो रहेछ है यस्तो लज्जास्पद हार हुँदैछ भन्ने कुरा थाहा हुँदो रहेछ। यत्रो एमाले हार्दाखेरि त चुनावै हुँदा नदिइकन चुनाव भान्नुपर्ने एमाले किन चुनाव हुन दिएको?
यस्तो भयो, हाम्रो एमाले पार्टीले दुई खुट्टामा दुईवटा डुङ्गामा खुट्टा टेक्यो, एउटा अदालतमा चाहिँ टेक्यो, त्यहाँ पनि चाहिँ यो पुनर्स्थापना हुनुपर्छ भन्यो, यतातिर चाहिँ चुनावमा पनि भाग लिने कुरा गर्यो कि पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ भाग लिन हुँदैन थियो, होइन भनेदेखि पुनर्स्थापनाको माग नगरिकन चाहिँ पहिलेदेखि त चाहिँ स्ट्रङली चाहिँ इलेक्सन मुभमेन्टमा चाहिँ लाग्नु पर्थ्यो।
कहाँ कहाँ?
त्यो दह्रो तरिकाले चाहिँ पार्टीको लिडरसिपले चाहिँ ह्यान्डल गर्न सकेन, दोहोरो भूमिका खेल्यो, अन्तिम समयसम्म पनि दोहोरो भूमिका खेल्यो।
होइन, चुनावमा यत्रो हार बेहोर्दैछ भन्ने थाहा भएपछि त चुनाव भान्ने पो हो त, किन चुनाव हुन दिएको एमाले?
त्यो त यस्तो हो, चुनाव त संवैधानिक कानुनी हिसाबले चाहिँ नेपाल सरकारले घोषणा गरेको थियो, जेनजीको चाहिँ माग थियो, जनताले चाहिँ चुनाव चाहिँ एक्सेप्ट गरेको थियो, त्यसको विरुद्ध जान नसकेर अनि के यो संसद पुनर्स्थापना हुने माग लिएर अदालतमा गएको पनि ब्याक भएर यता आउनु पऱ्यो नि त।
भान्न सकिने देखिएन।
होइन, भन्न त सक्ने स्थिति नै थिएन। कानुन बमोजिम, संविधान बमोजिम चाहिँ नेपाल सरकारले घोषणा गरेको चाहिँ कार्यक्रम भन्न सकिन्छ र? त्यो त चाहिँ दुई चारजना मान्छेहरूले लडमा चाहिँ गरेका कुरा जस्तो।
भान्नलाई त के हार्नुपर्छ र? चुनाव भान्नलाई त त्यति धेरै
त्यो त यस्तो भने इतिहास बोकेको पार्टीले चाहिँ जतपाए उतै कुरा गरेर त धेरै जतपाए उतै कुरा गर्नु त भएन नि। दुईवटा खुट्टा त डुङ्गा दुईवटा डुङ्गा त चाहिँ खुट्टा टेकेको थियो, छकाइ चाहिँ मिल्छ कि भन्दा भन्दै मिलेन।
अलिअलि भयो।
तपाईँहरूको चाहिँ सँग चाहिँ इनफ्याक्ट रूपमा कुरा गर्दा यो त लुगाएर म त सब्जेक्टिभ कुरा गर्दिनँ, म अब्जेक्टिभ कुरा गर्छु। अहिलेको युवाहरूले चाहिँ कहाँ चाहिँ यसले लुपोल गर्यो, कहाँ चाहिँ ढाँट्यो भन्ने चाहिँ थाहा भइहाल्छ। अझै पनि हामी ढाँट छल दायाँ बायाँ देब्रे दाहिने चाहिँ उत्तर दक्षिण पूर्व पश्चिमको कुरा गरेर चाहिँ it is impossible.
होइन, एमालेलाई चाहिँ चुनाव अगाडि एमाले रिसर्च गर्दैन, विश्लेषण गर्दैन?
होइन, रिसर्च त यस्तो भयो, रिसर्च त चाहिँ भूगोल ओरिएन्टेड नेतै छैन। जस्तै भनौँ न तपाईँलाई, झापामा चाहिँ 12जना कि 16जना चाहिँ केन्द्रीय नेता के गरे तिनीहरूले? त्यहाँ अरू कमिटी नै होला, जिल्ला कमिटी नै होला। अहिलेको चाहिँ नि त केन्द्रीय कमिटीका सदस्य त त्यति पहिला पनि भएका होलान्। पहिला 3-4 पटक जित्दाखेरि चाहिँ के के स्ट्राटेजीले चाहिँ जितियो, के रिसर्च बेसमा जितियो, रिसर्च नलेज बेस, नलेजको रिसर्च र इन्फर्मेसनको रिसर्च हुनुपर्थ्यो, त्यो जिरो देखियो। किनभने उहाँले भन्नुभयो कि 1 2 3 4 5 6 7 यत्रा सिट जित्ने, यत्रो मैले दिइनँ अरे, उहाँले दिएर दिने कुरा हो। रिसर्चमा त फेल भइसक्यो। रिसर्च भनेको चाहिँ नि इन्फर्मेसन रिसर्चमा फेल, नलेज रिसर्चमा फेल। अर्को एउटा कुरा भन्छु तपाईँको, अब अर्को कुरा भन्छु तपाईँलाई चाहिँ नि, old experience and old knowledge also fail.
एमाले काङ्ग्रेसलाई थ्रेट
अहिले न्यू एक्सपिरियन्स र न्यू नलेज चाहियो, किनभनेदेखि नयाँ सोसाइटी र चाहिँ नयाँ सिचुएसन र नयाँ टाइमलाई क्यारी अन गरेर चाहिँ त्यो नलेज र चाहिँ एक्सपिरियन्स हिँड्न सक्यो भने it is okay, it will okay, नत्र चाहिँ नि फेल खान्छ। त्यसको लागि चाहिँ के भन्छ, डिस्कभरी भन्छ क्या अबिलजी। डिस्कभरीले
भन्नाले अहिले केपी ओलीको सभा कतै भएन, केपी ओली उपस्थित भएर भन्नुहोस् है।
म भनिदिन्छु, म भनिदिन्छु पाउनुहोस्, म के भनिदिन्छु भनेदेखि सभाको कुरा के भने अर्थले अर्को अर्थ नलाइएमा, तपाईँ त कास्कीमा बसेको धेरै भयो, पपुलर व्यक्ति पनि हुनुहुन्छ, तपाईँले हेर्नुहोस् त हाम्रो चाहिँ सम्पर्क कार्यालयहरूमा केपी ओलीको फोटो त छैन।
बिचरा एमाले
अनि पछि केपी हाम्रो पार्टीको चाहिँ नि यो त सुधार गर्नु पर्छ भनेर मैले क्लियर कुरा गरेको, अब्जेक्टिभ कुरा गरेको। नेपालको राजधानी काठमाडौँ, यो दमौली खैरानी चाहिँ यो के भन्छ उसको
भन्नु न, अलि सामान्य मान्छेले नै बुझ्ने गरेर हामी कुराकानी गर्नुपर्छ कि। भन्नुहोस् तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने, भन्नुहोस् है, तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने केपी ओली यहाँ आएर भाषण किन नगरेको, अमरसिंहमा आएर भाषण किन नगरेको, ठाउँ ठाउँमा जुलुस जे गर्थ्यो, आमसभाहरू पहिला जे गर्थ्यो उहाँ आफै
भनेर भन्दिनँ मैले। पहिला भर आफै धोती ततेर नसकेर झापाबाट बाहिरै निस्कनु भएन। अर्को कुरा के हो भन्नुहुन्छ भने मैले त चाहिँ विशेष महाधिवेशनको तपाईँहरूको यो कार्यक्रम मार्फत विशेष महाधिवेशनको के अरे माग गर्न चाहन्छु र केपी ओलीलाई पार्टीका सम्पर्क कार्यालयमा, चुनावको सम्पर्क कार्यालयमा चाहिँ उनको फोटो नराख्नु, पार्टीले चाहिँ घोषणा गरेको उम्मेदवारले चाहिँ केपी ओलीको क लिएमा हारिन्छ भनेर भन्नुले केपी ओली पार्टी एमाले पार्टीबाट चाहिँ अघोषित रूपमा बहिष्कार भयो।
अनि उम्मेदवार पढ्नु उम्मेदवार
ल के भन्ने भन्नुन् मान्छेहरूले सुन्नेले बहिष्कार भयो त, this is evidence
बहिष्कार भयो, महाधिवेशन जितेर आएको होइन
हो। तर अहिले बहिष्कार भयो त, किन बहिष्कार भयो?
अस्ति भर्खरै।
अरे हिजो र आजमा फरक छ नि त, न्यू चेन्ज भयो त, के गर्नुहुन्छ तपाईँ भने? समात्ने समयलाई समात्न सके माथि जाने हो कि र समयलाई समात्न नसके जाँदैन। त्यसलाई भन्छ डिस्कभरी। डिस्कभरी भनेको के भने खोज, पास्टमा विगतमा के भएको थियो, प्रेजेन्टमा के भएको छ, विगतका चाहिँ कारणहरूले प्रेजेन्टमा परिणाम के निकालेको छ, त्यसको चाहिँ नि प्रिडिक्सन गर्नुपर्छ। थियो अब यो हुनुपर्छ भनेर चाहिँ नि
भनेपछि एमाले चाहिँ वास्तवमै कहाँनिर पुगेर छ यो चुनावमा भने चाहिँ पहिलाका चुनावमा केपी ओलीको पार्टी, हाम्रो अध्यक्ष केपी ओली, राष्ट्रवादी नेता, यसा नेता, राजनेता भनेर उम्मेदवारहरूले फोटो भए पनि बोकेर लिएर हिँड्थे।
हिँड्थे।
अहिले चाहिँ केपी ओलीको थुतुनो देखायो भने चुनाव हारिन्छ भनेर फोटो समेत राखेनन् केपी ओलीको एमालेहरूले, होइन त?
त्यो त प्रमाण छ त, राख्दै राख्नु न, हामीले राखिएन, फोटै राखिएन।
त्यहाँ पुग्यो एमाले।
उहाँलाई उहाँको बारेमा चाहिँ कुनै सभामा केपी ओलीको नाम लियो? लिएन त। के के मान्छेहरूले लियो होला, तिनको त पत्ता साफ भयो त। किन त्यस्तो भयो भनेदेखि समयलाई समात्न नसकेर। भदौ 23 गते बेलुका राजीनामा दिए भए यस्तो हुन्थेन। त्यसपछि पनि तपाईँको म भन्न चाहन्छु चाहिँ महाधिवेशनमा दोहोरो विधान महाधिवेशनमा पनि उहाँ ठिक हुनुहुन्थ्यो। महाधिवेशन भइराख्दाखेरि चाहिँ नि उहाँले भोलिपल्ट पर्सिपल्ट हुने आन्दोलनको बारेमा थाहा पाउनु पर्दैन। खुफिया एजेन्सी छैन नेपालको, सूचना खोइ, सूचना जिरो। अनि 23 गते त्यस्तो घटना विधान नेपाल सरकारको चाहिँ नेपाल सरकारको नेतृत्व गरेको पार्टी, नेपालको ठुलो पार्टीको विधान महाधिवेशन भएको 2-3 दिनभित्र चाहिँ त्यस्तो घटना हुन्छ भन्ने कुरो छनक पनि नपाउने मान्छे प्रधानमन्त्री हुन्छ र भने तपाईँलाई कस्तो लाग्छ हौ अबिलजी?
अच्छा, तपाईँ एमाले होइन भने यस्तो पनि एमाले हुन्छ?
हो नि, एमाले होइन, एमाले भएर सत्य कुरा बोल्न पाइँदैन। मदन भण्डारीले सुन्नुहोस्, त्यही भएर मदन भण्डारीले भन्नुभएको थियो कि माले कालको अधिनायकवाद स्वीकार्य छैन, कुनै समुदाय लक्षित गरेर राज्य सत्ता सञ्चालन गर्न हुँदैन, युरोपको जस्तो हुन्छ, रुसको जस्तो हुन्छ, त्यसकारणले आम जनताको संयुक्त राज्य सत्ता कायम गर्ने, त्यसको लागि के गर्ने त भने पार्टीको विरोध गर्न पाइन्छ, नेताको विरोध गर्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ।
एमाले पनि सत्य कुरा बोल्ने, एमाले पनि सत्य कुरा बोल्ने हुँदाहुँदै
विरोध नगर्ने भनेको क्षणिक आनन्द मात्रै हो, त्यसले अन्ततोगत्वा असर पर्छ भनेर त जनताबहादुरले जनवादमा लेखेर नै कहीँ तपाईँले देख्नुहुन्छ चाहिँ कम्युनिस्ट पार्टीमा मानव अधिकार हुन्छ भन्ने? तर हाम्रो पार्टीको सिद्धान्त चाहिँ जनता बहुदलीय जनवादमा मानव अधिकार, कानुनी शासन, संवैधानिक सर्वोच्चता, बहुमतको सरकार, अल्पमतको प्रतिपक्ष अनि शक्ति पृथकीकरणको सिद्धान्त राखिएको छ नि।
यस्तो बोल्ने मान्छे एमाले हुन्छ? ती छोडिदिनुहोस् न, खड्गप्रसाद सर्वोच्चता हो नि, खड्ग सर्वोच्चता हो एमालेको।
होइन, जस्तै भनौँ न तपाईँले झोले भन्ने एउटा कुरा थियो नि शब्द, त्यो चाहिँ बौद्धिक चाहिँ विद्वानहरूको चाहिँ एउटा मञ्चमा चाहिँ उहाँले बोल्नुभएको। धेरै मान्छेले के भन्यो भनेदेखि झोले हो नि, अब हामी पहिल्यैदेखि त झोला बोकेर हिँड्यो भने, तर मैले त चाहिँ झोले म त होइन, झोले होइन, त्यो पार्टीको निर्णय होइन। कुनै चाहिँ एउटा कोही नेताले चाहिँ भाषणको सवालमा चाहिँ बोल्दाखेरि टङ स्लिप भयो अथवा बोल्न जानेन भने त्यसैलाई बोकेर हिँड्नुपर्छ भन्ने को हो र?
कहाँ टङ स्लिप हुने? म झोले हो झोले हो म भन्न सगौरव पोस्टर बनाउँदै टाँस्दै हिँडे होइन र?
होइन, हो, म त मैले टाँस्दा पनि टाँसिनँ, यो चाहिँ गलत हो भनेर मैले फेसबुकमा राखेँ पनि र राखिसकेपछि केही समयपछि मेरो कारणले हट्यो कि अरूको कारणले हट्यो I don't know.
ठिक छ, भन्नुहोस् त हामी कहाँनिर छौँ भन्दाखेरि चाहिँ तपाईँ एमाले नै हो कि तपाईँको डिएनए परीक्षण गर्ने हो भन्ने ठाउँमा छौँ हामी।
तर त्यो म एमाले छु, म एमालेमा छु, म एमाले हजुर।
पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस्। तपाईँको डिएनए परीक्षण गर्ने हो कि तपाईँ पक्का एमाले हो, एमाले नै हो भन्ने ठाउँमा छौँ हामी। अब कि चाहिँ तपाईँलाई यसरी प्रश्न गर्नु पर्यो, एमाले आज जितेको भए, एमालेको हाई हाई भएको भए, कम्तीमा पनि सम्मानजनक सिट आएको भए, अब एमाले भाडमे गयो, यसै हुँदैन यो उसै हुँदैन भनेर तपाईँ अवसरवादी त होइन?
होइन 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 होइन, त्यो अवसरवादी होइन। मैले अझ भनेको छु, तपाईँको आजको मिडियामा भन्छु, मैले राजीनामा मैले सल्लाहकारबाट दिएँ। 6 महिनाभित्र पार्टी पुनर्गठन हुने चाहिँ चुइँ केही भएन भने म साधारण सदस्यबाट निस्किदिन्छु। That's my right.
ए
सकियो त कुरा। यस्तो ठाउँ बसेर हुन्छ? केन्द्रदेखि त चाहिँ भुइँसम्म पुनर्गठन हुनुपर्छ।
केपी ओलीले चुनावको अघिल्ला दिनहरूसम्म जे बताउँदै थिए नि मिडियामा, अन्तर्वार्तामा जे बताउँदै थिए अहिले भाइरल छन्।
हजुर,
केपी ओलीलाई त्यो घमण्डी, त्यो दम्बी, त्यो आडम्बरी बनाएको तपाईँहरू जस्तैले होइन?
हामीले त हुँदै होइन, केही मान्छेले हो, माथि बस्ने केही मान्छेले हो है, आडम्बरी चाहिँ हामीले बनाएको हुँदैन। तर उहाँको एउटा कमजोरी अहिले मैले भने कि वर्ल्ड एक्सपेरियन्स उहाँको चाहिँ मलाई अब तपाईँलाई चाहिँ एकदम डाइरेक्टली भन्दाखेरि चाहिँ उहाँले रिसर्च गर्न नसकेको, उहाँले काम गर्न नसकेको, समयलाई पछ्याउन नसकेको, समाजलाई पछ्याउन नसकेको, संसारलाई पछ्याउन नसकेको, तपाईँको चाहिँ आइफोनको जमानालाई चाहिँ पछ्याउन नसकेको, डिस्कर्डको जमानालाई पछ्याउन नसकेको, पहिल्यैदेखि त चाहिँ बसमा चाहिँ मान्छे राखेर गएर भेला भएर भाषण गरे जस्तो क्या, मोबाइलमै लाख लाख मान्छेसित बसेर भाषण गर्ने जमानामा उहाँले बसमा चाहिँ मान्छे ल्याइदिएर, कार्यकर्ता ल्याइदिएर भाषण।
केपी ओलीको डेट एक्सपायर भयो
Yes, now political date expire.
Political भने
Yeah, political date expire. You need to resign right now. Finish by my side. It is objective.
Emale भनेकै केपी ओली, केपी ओली भनेकै एमाले।
Yeah sir, त्यो गल्ती भयो त्यो हिजो थियो आज छैन, त्यो आउटडेटेड, म स्वीकारै गर्दिनँ, त्यो आउटडेटेड। उहाँ मात्रै होइन, सेकेन्ड लेयरको मान्छे चाहिँ नेताहरू नि चाहिँ त्यो हार्नुभएको छ, उहाँ पनि विश्राम लिनु पऱ्यो, अर्को लेयरको नि विश्राम लिनु पऱ्यो। अनि यहाँ मौका नपाएकाहरूले हामी गर्छौँ भनेको छन्, मौका पाएपछि यिनको नि टेस्ट हुनुपर्छ थर्ड लेयरको मान्छेको नि।
केपी ओली एउटा पात्रको कारणले एमाले यो ठाउँमा आएको हो, के कारणले आयो यो ठाउँमा?
अहिले केपी ओली पहिला ठिक थिए, पहिला धेरै जेन्युन चाहिँ एजेन्डामा, राष्ट्रिय एजेन्डामा, इस्युमा चाहिँ उनले चाहिँ स्ट्यान्ड लिएको कुरा त्यसमा विश्वास नहुन्न। तर त्यो मान्छे केपी ओली चाहिँ भन्ने अध्यक्ष चाहिँ नि अहिले आएर चाहिँ नि outdated, political outdated, you need to out from our party respectively है।
Emale भित्र
फेरि अहिले त जनताले रेस्पेक्ट दिएन, 50,000 चाहिँ जनताले चाहिँ ओभर चाहिँ मान्छेले त्यस्तो चाहिँ लज्जास्पद रूपमा चाहिँ हराइदियो। त्यो त उहाँ पहिल्यै बस्नु पर्थ्यो रेस्पेक्टफुल्ली चाहिँ पहिल्यै चाहिँ अध्यक्ष नभइकन त्यो विद्या भण्डारीको केसमा, अनि पछि त्यो 70 वर्षको केसमा यी ह्याङ्की प्याङ्की नगरी चाहिँ छोडेर बस्नु पर्थ्यो है। उहाँले चाहिँ सधैँ चाहिँ मै बस्नुपर्छ भन्ने चाहिँ जुन कुरा ल्याउनु हो, त्यो चाहिँ भनेको ट्रेडिसनल कुरा हो। त्यो चाहिँ एकदम अर्कालाई चाहिँ राजा यस्तो भन्ने, राजा चाहिँ लामो समयसम्म चाहिँ निरङ्कुश भयो भन्ने, के भयो भन्ने, आफै निरङ्कुश हुने, आफै जतिखेर पनि चाहिँ बारम्बार प्रधानमन्त्री हुन खोज्ने, 3-4 पटक प्रधानमन्त्री भएपछि अर्को पटक किन हुनु? अहिले पनि प्रधानमन्त्री हुने भनेर घोषणा गरे होइन, के गर्नुहुन्छ र अब उहाँले प्रधानमन्त्री हुने? त्यो त देखिसकियो त। एक दुई पटकको टाइममा चाहिँ he was very great, त्यसपछि त चाहिँ ओह्रालो लाएको लाएकोलाई वैचारिक विचलन भएको भइ भयो त, उहाँले ततेर्नै सक्नुहुन्न। चिनमा कति छ चाहिँ थायी समितिमा 7 जना छ, जम्मै डक्टर र इन्जिनियर। यहाँ कतिजना छ? यहाँ केन्द्रीय कमिटीमा कतिजना छ? यो माओवादीकोमा त अझ 2500 कतिजना के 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 छ। धेरै मान्छेलाई राखेर आफ्ना मान्छेलाई चाहिँ भर्ती गराउने थलो बन्यो चाहिँ तपाईँको केन्द्रीय कमिटी। अहिले पनि त्यही भइरहेछ, मन परेका मान्छेलाई टिकट दिएछ। मानबहादुर चाहिँ गुरुको हाम्रो चाहिँ संसद होइन पहिलाको, उहाँलाई यतापट्टि चाहिँ दामोदर बैरागीलाई टिकट दिँदा मानबहादुरलाई पनि दिनु पर्थ्यो नि त। भन्न खोजेको मतलब के कारणले दिनु भएन? म फेरि मानबहादुरको पक्ष लिएको होइन कि आफ्नो मान्छे भनेको मान्छेलाई मात्रै चाहिँ त्यस्तो किसिमको बायस गरेर दिनुहुन्छ, त्यो त अधिराज्यभरि नै भयो होला त्यस्तो कुरा।
तपाईँको पार्टीका नेताहरू के भन्छन् चुनाव हारेपछि भनेको कि?
हारेपछि चाहिँ के भन्छन् भने फेरि उठ्न सकिन्छ भन्नुहुन्छ, तर हार स्वीकार छैन।
ए
हेरौँला, देखौँला, पर्खौँला भनेर भन्नुहुन्छ, गर्दा रहेछन् भनेर भन्नुहुन्छ।
यिनीहरूले पनि के गर्दा रहेछन्?
त्यो पापी कुरा गर्नुहुन्न। जनताले भोट दिइसकेपछि यो त डेमोक्रेसी, यो चाहिँ के भन्छ व्हाइट डेमोक्रेसी हो। Election is white democracy, चुनाव नै चाहिँ सेतो डेमोक्रेसी हो। अब यो बेलामा त चाहिँ चुनावमा त एकदम सरल, आनन्द, सुख, शान्ति, सुरक्षा, दबाब बिना रबाब बिना मत हालियो त। अनि जनताले भोट दिए, दिएका मान्छेलाई स्वीकार गर्नु परेन? हामीले स्वीकार त गर्नु पऱ्यो नि त। स्वीकार गर्न नसक्नु भनेकै निरङ्कुश हो। सरकारमा भयो
अनि चुनावको परिणाम नस्वीकार्ने, जनताले दिएको अभिमतलाई नस्वीकार्ने भनेको त अब के बाँकी रहन्छ?
त्यो त निरङ्कुश।
जनताले के गर्नुपर्ने? अब त लाठा लिएर लखेट्ने।
त्यो फेरि हेर्नु, अब चाहिँ नि अबको हिसाबमा के छ भनेदेखि चाहिँ यहाँ पार्टी पनि प्रतिपक्ष हुन पर्दैन, जनता स्वयं प्रतिपक्ष छ है। I am so satisfy this very situation. जनता धेरै अवेर भइसक्यो, धेरै सचेत भइसक्यो। अब थर्काएर, घुर्क्याएर, दबाब दिएर, रबाब दिएर, पैसा दिएर, रक्सी दिएर, मासु खुवाएर यिनको पछि लाग्दैनन्, भ्रष्टका पछि लाग्दैनन्, असत्य बोल्नेको पछि लाग्दैनन्, ठगका पछि लाग्दैनन्। क्लियर कुरा छ। त्यस कारणले चाहिँ प्रतिपक्ष नै नेपाली जनता।
अहिले मासु भात खाँदा रहेछन् कि खाँदा रहेछन् त?
खै मैले त प्रयोग गरिनँ त्यस्तो कुरा त मैले देख्दा पनि देखिनँ। मैले तपाईँको अगाडि यो सार्वजनिक सञ्चार माध्यमबाट मैले भन्न चाहन्छु कि मैले यो
तपाईँ अलिक क्लियर बोल्ने मान्छे, लाउड एन्ड क्लियर तपाईँले जसरी बोलिरहनु भएको छ नि, यो खास गरी नयाँ आएको दलले चाहिँ मासु भात दिन्छन् भने पनि खानुहोस्, बियर दिन्छन् भने पनि खानुहोस्, पैसा दिन्छन् भने पनि लिनुहोस्, तर घन्टी बजाउनुहोस् भनेर आफ्नो एउटा मार्केटिङ नै गरिरहेको थियो होइन?
त्यस मार्केटिङ गरेको थियो।
त्यो कुरा चाहिँ एमाले गर्न छोड्यो कि बाँकी छ? यो चुनावमा गरेको गरेन?
हामीले तपाईँले बुझ्न सक्नुहुन्छ, हामीले त्यस्तो गरिएन, मैले देखिनँ, मेरो हातबाट त्यस्तो पनि भएन, मैले त्यस्तो चाहिँ देख्दा पनि देखिनँ, मैले देखिनँ।
ए
पहिला पहिला हुन्थ्यो, काङ्ग्रेसले एका ठाउँ खाना खुवाउँथ्यो, एमाले हामीले एकै ठाउँ खाना खुवाउँथ्यौँ, माओवादीले अर्को ठाउँ खाना खुवाउँथ्यो, तर अहिले त्यस्तो चाहिँ मैले देखिनँ।
कार्यक्रमको अन्तिममा तपाईँ कानुनको पनि विद्यार्थी, पूर्व जनप्रतिनिधि, अब एमालेमा यस्तो पनि एमाले हुँदो रहेछ भनेको जस्तो महसुस भयो तपाईँसँग गफ गर्दाखेरि।
हजुर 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 हजुर।
देश कस्तो देख्नु भएको छ त अब चुनाव पछाडि?
अब देश कस्तो देख्नुभएको छ भन्दा नि कस्तो हुनुपर्छ भन्ने कुरा।
ल त
नम्बर 1, राज्य सत्ता र पार्टी सत्ता बिचमा चाहिँ सुमधुर सम्बन्ध हुनु पर्यो। यसको मतलब बालेनलाई प्रधानमन्त्री घोषणा गरिसकेका छन्, बालेन प्रधानमन्त्री र चाहिँ रवि बिचको पार्टीको अध्यक्ष सभापति बिच चाहिँ कोअपरेसन हुनु पर्यो। दोस्रो कुरो चाहिँ नि हाम्रो छिमेकी चीन र भारत, उनीहरूसित चाहिँ चीनको राष्ट्रपतिसित बसेर नै इन्ट्रेक्सन गर्नु पर्यो। हामीले के सहयोग गर्न सकिन्छ, उहाँहरूले के चाहेको हो भन्ने कुरा क्लियर हुनु पर्यो, डिस्क्लोज हुनु पर्यो। यता भारतसित पनि मोदीजीसित बसेर चाहिँ हामीले भारतलाई के गर्न सक्छौँ, उहाँले के एक्सपेक्टेसन गर्नुभएको, के चाहनुहुन्छ हामीबाट भन्ने कुरा चाहिँ एकदम क्लियर कट चाहिँ इन्ट्रेक्सनबाट चाहिँ डिस्क्लोज गरेर गिभ एन्ड टेक गर्नु पऱ्यो, के गर्न सकिन्छ हामीले, उहाँले के गर्न सक्नुहुन्छ। दोस्रो कुरो चाहिँ नि डिप्लोमेटिकल्ली रिलेसनसिप चाहिँ नि अमेरिकासित पनि राख्नुपर्छ र अमेरिकासित रिलेसनसिप राख्दाखेरि डिप्लोमेसी भनेको चाहिँ नि एकदम उदाहरण दिन्छु, तपाईँले यो मोबाइल चाहिँ तपाईँले टोक्नुहोस् भनेर भन्नुभयो भने मैले टोके जस्तो गर्ने हो, टोक्यो भने दाँत भाँचिन्छ। त्यस्तै कारणले चाहिँ हाम्रो देशको स्वाभिमान, देशको अस्तित्व, देशको सार्वभौमिक सत्ता जोगिनी गरेर चाहिँ नि परस्पर हितलाई ध्यानमा राखेर हामीले उहाँसित सम्पर्क राख्नु पर्यो, सम्बन्ध बढाउनु पर्यो। तेस्रो भनेको चाहिँ कर्मचारीहरूसित चाहिँ कानुनी रूपमा सम्बन्ध राख्नु पर्यो, मित्रवत सम्बन्ध राख्नु पर्यो। चौथो भनेको चाहिँ नेपाल आर्मीलाई नेपालको शान्ति सुरक्षासँग सम्बन्धित विषय र अन्तर्राष्ट्रिय सेक्युरिटीको सम्बन्धमा चाहिँ एकदम चाहिँ रिलेसनसिप सरकार र चाहिँ आर्मी र सरकारमा सरकार चलाउने चाहिँ पार्टी सत्ता र चाहिँ आर्मी बिचमा कोअपरेसन हुनु पर्यो। त्यस्तै चाहिँ यो सकिसकेपछि जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार नियन्त्रणको लागि कानुन बनाउने, सुशासन चाहिँ गर्ने र सामाजिक सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त बनाउने, त्यो बनाउनको लागि जनमैत्री चाहिँ कानुन बनाउने, रोजगारको सम्बन्धमा र के अरे यो कृषिको सम्बन्धमा, पर्यटनको सन्दर्भमा रिसर्च गरेर डेभलपमेन्टको मार्गमा जाने। No research no development.
निर्वाचन अगाडि नै एमाले आलोचित थियो, तर कङ्ग्रेसले आफूले पुस्तान्तरण गरेको, पार्टी नेतृत्व परिवर्तन गरेको, हामीले पार्टी बदल्यौँ अब देश बदल्छौँ, हामी सुध्रिएर आयौँ भन्ने उद्घोषका साथ गगन थापाको नेतृत्वमा चुनावमा होमिएको थियो। तर नतिजा लज्जास्पद आयो। काङ्ग्रेसका नेताहरू भन्ने गर्थे गठबन्धनको कारणले काङ्ग्रेसीहरूले रुखमा भोट हाल्नै पाएका थिएनन्, यसपालि त मेरो रुख भनेर अँगालो हाल्नेवाला छन् मतदाताले। तर त्यस्तो भएन। सुधारिएको काङ्ग्रेस भनेको कस्तो सुधारिएछ भन्दा स्वयं गगन थापा समेत चुनावमा हार्नुपर्ने गरेर कङ्ग्रेस कस्तो सुधारिएको हो। त्यत्रा सङ्गठन र त्यत्रा कार्यकर्ता भएको काङ्ग्रेसीहरूले नै कङ्ग्रेसलाई भोट किन हालेनन्? पार्टीको झन्डा बोकेर हिँड्ने, घर दैलोमा समेत हिँड्ने, तर भोट हाल्ने बेलामा घन्टी बजाइदिए कङ्ग्रेसहरूले। यो लज्जास्पद हारलाई कङ्ग्रेसले पचाउनको लागि कुन किसिमको हजमला खाइरहेको छ? हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कृष्ण केसीसँग प्रश्न गरेका छौँ। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
चुनावमा लज्जास्पद पराजय एमाले काङ्ग्रेस लगायतका पुराना दलहरूले भोगिसके पछाडि भर्खरै अब चुनाव लगत्तै तपाईँसँग संवाद गरिरहेछौँ।
एकदम।
यो बेलामा चाहिँ एमाले कङ्ग्रेसका नेताहरू सकभर सार्वजनिक कार्यक्रममा देखिन नपरे हुन्थ्यो, समाजतिर देखिन नपरे हुन्थ्यो, मिडियातिर फेस गर्न नपरे हुन्थ्यो भन्ठानेका छन् कि जस्तो मान्छु क्या। तपाईँ अहिले मेरो क्यामेरा अगाडि हुनुहुन्छ, मिडियामा अनुहार देखाउन कतिको अप्ठ्यारो लागेको छ कि ठिकै छ तपाईँलाई?
दलीय व्यवस्थामा दलहरू निर्वाचनमा जाँदा परिणाम हारजितका स्वाभाविक हुन्छ। हामीले के हुन्छ भन्दा हामी मेन्टल्ली नै के गरेर गएका हुन्छौँ भने चुनावमा एउटै खालको रिजल्ट आउँछ र हामी विजय नै हासिल गर्छौँ, हामी जित्छौँ नि भनेर जाँदैनौँ। हामी दुइटै कुरालाई बराबरीमा लिएर जान्छौँ, हार र जित दुइटै कुरालाई बराबरीमा लिएर जान्छौँ। त्यसैले हामीले यो अहिलेको निर्वाचनमा जाँदाखेरि पनि हामीले, मलाई सोध्नुहुन्छ भने विगतका निर्वाचनमा जाँदाखेरि भन्दा हामीले यो निर्वाचनलाई पार्टीगत रूपले परिणामका हिसाबले हेर्दा हामीले आफूलाई बढी जोखिमपूर्णै ठाने हो।
होइन, कङ्ग्रेसले त धुमधामका साथ अब कङ्ग्रेस सुधार्यौँ, अब देश सुधार्छौँ, कङ्ग्रेस बदल्यौँ, अब देश बदल्छौँ भनेर गगन थापाको नेतृत्वमा कङ्ग्रेस 2.0 भनेर धुमधामका साथ चुनावमा गयो।
र
कङ्ग्रेसले त अब गगन थापाको नेतृत्वमा चुनावमा गएपछि भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारेर चुनावमा गएपछि त घग्राङ्गै ल्याउँछ कि भनेको जनताले त जिल्ला पारिदिए।
होइन, यो तपाईँको के हुन्छ भन्दा जुन परिणाम अहिले आएको छ नि, यो परिणामलाई म कम भयो भनेर म आकलन गर्दिनँ।
यो धेरै हो।
यो जुन परिणाम हामीले प्राप्त गरेका छौँ यो परिणाम सम्मानजनक छ र यो परिणामले हामीलाई दुईटा कुरा देखाएको छ। एउटा कुरा हामीले विगतमा नेपाली कङ्ग्रेसले गर्नुपर्ने होइन, हामी सत्तामा लामो समय गयौँ, लामो समय सत्तामा जाँदाखेरि हामीसँग जनताले जे अपेक्षा र आशा गर्यो त्यो अनुसार हामी कहीँ न कहीँ चुकेका हौँ र त्यो बापत हामीलाई करेक्सन हुनुपर्छ, अब तिमीहरू करेक्सन हो भनेर एउटा सचेत गराए।
होइन, कङ्ग्रेस त हामी करेक्सन भयौँ, हामी सुध्र्यौँ भनेर गएको हो नि त चुनावमा जाँदाखेरि त।
र होइन, म भन्दैछु
तर सुध्रेको काङ्ग्रेस भनेको यस्तो भयो कि सुध्रेको काङ्ग्रेस भनेको कङ्ग्रेस 2.0 भनेको त के सुध्रेको रहेछ भन्दाखेरि त हुँदा हुँदा गगन थापा समेत हार्ने दिन आएछ कङ्ग्रेस सुध्रेको।
होइन, एउटा कुरा के हो भने नि, चुनाव त हारजितमा जाँदा त हाम्रो पार्टीमा भन्ने हो भने किसुनजीले पनि चुनाव हार्नु भएको थियो होइन। र यो के हो भने हामी कति सुध्रियौँ भनेर भन्ने कुरामा जाँदा हामी त्यस्तो समयमा गएर हामीले विशेष महाधिवेशन गऱ्यौँ कि ताकि हामीसँग घन्टाको हिसाबले, हप्ताको हिसाबले, दिनका हिसाबले हामीसँग समय थिएन, घन्टाको हिसाबमा समय थियौँ र हामी 2 गतेसम्म त हाम्रो पार्टीको आधिकारिकैको रूपमा निर्वाचन आयोगले के गर्छ भन्नेमा हामी थियौँ र 2 गते दिइसकेपछि 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने, तपाईँको उम्मेदवार छनौट गर्ने प्रक्रियाहरूमा र छनौट गर्दाखेरि केही बारेमा स्थानीय स्थिति के छ भनेर बुझ्ने अवस्था पनि थिएन। हामी चुनावमा जानु बाध्यकारी एउटा समय थियो र त्यो बेला हामी निर्वाचनमा गयौँ। निर्वाचनमा जाँदाखेरि एउटा कुरो के हो भन्दा हामी सुधारिरह्यौँ भन्ने कुरा, हामीले नेतृत्व सुधारेको कुरा नेतृत्व परिवर्तनबाट हामीले जनतालाई, आम नेपाली जनतालाई देखायौँ। तर कुन कुन मुद्दामा हामी सुधारिएर गएका छौँ र अब हामी के के कुरामा अब सुधारिएर जनताको जीवनमा हामी चाहिँ राहत परिवर्तन ल्याउने काम गर्छौँ भन्ने कुरा लिएर हामी जनताका बिचमा हामीले सङ्गठन लिएर जानु पाएनौँ। हतारमा हामी जो चुनावमा गयौँ देशको
मलाई अलि यसनोमा भनिदिनुहोस् न एउटा कुरा के, गगन थापाले चुनाव हार्ने अपेक्षाकृत थियो कङ्ग्रेसलाई?
होइन, त्यो थिएन है। त्यो यसमा त म प्रश्न भन्छु, गगनजीले निर्वाचन हार्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन। तर मलाई पर्सनल्ली कुरा गर्ने हो भने उहाँले पहिल्यै लामो समयदेखि नै त्यो जहाँ गएर उहाँ चुनाव लड्नुभयो त्यो ठाउँमा जाने कुरामा उहाँले धेरै चाहिँ समीक्षा गरेर धेरै बुझेर जानुभयो होला। तर यदि उहाँ जाने कुरा त्यहाँ भइसके पछाडि यदि गगनजीले हाम्रो सभापतिज्यूले हामीसँग सोधेको भए अथवा हामी जस्ता साथीहरूसँग गरेको भए मेरो सल्लाह अनेस्टली मैले अहिले परिणाम आएपछि होइन, म त्यो बेला पनि भन्थेँ उहाँलाई तराई नजानुहोस् भन्थेँ म होइन। उहाँले के कसरी त्यहाँको बारेमा बुझेर जानुभयो त्यो अहिले चुनाव पछाडि मेरो जानु
अहिले जे होस् गगन थापा पनि चुनाव हार्दाखेरि कांग्रेस जिल चाहिँ खाछ, जिल खानु भएको छ।
होइन काङ्ग्रेस होइन, काङ्ग्रेसले यो चुनावको हारजितलाई स्वाभाविक लिएको छ, तर आम नेपाली जनता झिल परेका छन् है। गगनजीले चुनाव हारिरहँदा के भन्दा जनताले परिवर्तन चाहेको नि, आम
होइन होइन, आम नेपाली जनता जिल परेका होइनन्, जनताले जिल पारेका हुन् तपाईँहरूलाई।
होइन, जनताले हामीलाई जिल पारे, भोट नहालेर जिल हामीलाई पारे, परिणाम आएपछि जिल जनता पर्यो क्या। किन पर्यो भने म तपाईँलाई एउटा कुरा भन्नु
होइन, भोट नहालेपछि त कम भोट हालेपछि कम परिणाम आउँछ, जनता किन जिल पर्ने?
होइन,
जनताहरूलाई जिल पार्ने काम कांग्रेस एमाले गरिराखे, माओवादीले पुराना दलले गरिराखे, यसपालि चाहिँ जनताले तपाईँहरूलाई जिल पारे।
होइन, हामीलाई समग्रमा हामीलाई जिल पारे। तर गगनजीकै कुरामा जानियो भने गगनजी चुनाव हारिरहँदा मैले अहिले धेरै ठाउँ बुझाएको छु, आम ऊ भन्छन् गगनजीले चुनाव हार्नु हुँदैन थियो भनेपछि मतदान गरेर जसले गगनजीको पक्षमा मतदान गरेनन् मलाई लाग्छ उहाँहरू पनि पश्चाताप गर्नुभएको छ। किन भनेर भने तपाईँको अहिले मान्न राजनीति गर्ने नेतृत्व कस्तो चाहियो भने असल र सुशासन दिने चाहियो हो नि त, काम गर्ने चाहियो, जनताको डे टु डेका चाहिँ के अरे डेलिभरी गर्ने कुरादेखि लिएर भौतिक विकासका कुराहरूदेखि लिएर शान्ति समृद्धिका कुराहरूदेखि लिएर सुशासन कायम गर्ने चाहियो।
ठिक छ, गगन थापाको क्वालिटीको विषयमा त एकछिनमा आउला।
होइन,
मैले चाहिँ तपाईँहरूको अपेक्षाकृत हो कि होइन गगन थापा समेत हार्ने, जबकि सुध्रिएको कांग्रेस भनेर गएको, मैले यति मात्रै बुझ्न खोजेको।
त्यो थिएन, त्यो थिएन गगनजी।
अब हुन त तपाईँहरूले अहिले नेतृत्व परिवर्तन गरेर चुनावमा जानुभयो, अहिले त के भनिन्छ भन्दाखेरि चाहिँ कम्तीमा तपाईँहरू अहिले घन्टीमुनि त हुनुहुन्छ। गगन थापाको नेतृत्वमा चुनावमा जाँदाखेरि घन्टीमुनि चाहिँ छ कांग्रेस, यदि शेरबहादुरकै नेतृत्वमा चुनावमा गएको भए चाहिँ कांग्रेस माटोमुनि हुन्थ्यो भन्न भनिन्छ।
होइन, तपाईँले यसरी बुझ्नुभयो, म के बुझ्छु भने पुरै माटो मुनिको कुराहरू त अब त्यो एउटा परिस्थितिले के गर्छ, मैले पछिल्लो हेर्दाखेरि रिजल्ट हेर्दा मैले के देखेँ भन्दा यदि नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तन गर्दैन थियो भने त्यसको असर अरू पार्टीलाई पनि पर्थ्यो। त्यो बेला कस्तो हुन्थ्यो भन्दा यो त हाम्रो के त मल्टिपार्टी सिस्टम हो, यो त पार्लियामेन्ट्री सिस्टम हो, सिस्टम पार्लियामेन्ट्री हुने, तर पार्लियामेन्ट चाहिँ के हुने रहेछ भन्दा विदाउट अपोजिसन क्या, अपोजिसन प्रतिपक्ष बिनाको सदन हुने खतरा रहेछ क्या। संसदीय व्यवस्थाको सदन कस्तो हुने रहेछ भन्दा प्रतिपक्ष बिना।
प्रतिपक्षीविहीन त्यो हुनलाई चाहिँ कांग्रेस कहाँ पुग्दो रहेछ, कहाँ पुगेपछि?
त्यो भनेको के हो भन्दा काङ्ग्रेस होइन, काङ्ग्रेस होइन। एउटा कुरा यसमा दुईवटा के भन्छ, एउटा समग्र यो देशका राजनीतिक पार्टीहरू कहाँ पुग्थे, काङ्ग्रेस मात्रै होइन। अर्कोतिर एउटा जटिल क्वेसन के उठ्थ्यो भन्दा यो देशको मल्टिपार्टी सिस्टम अथवा डेमोक्रेसी के हुन्छ क्वेसन उठ्थ्यो। किन भन्दा यत्रो लामो राजनीतिक प्रजातान्त्रिक इतिहास बोकेका राजनीतिक पार्टीहरू नै पुरै टोटल्ली तपाईँको जनताबाट मतदानबाट वञ्चित भएर सदनमा उपस्थित नहुने अवस्था भनेको के हुन्थ्यो यहाँ भन्दा अन्तर्राष्ट्रिय जगतले समेत नेपालको प्रजातान्त्रिक यो अहिलेको व्यवस्थामा क्वेसन गर्थे। र अनि अर्कोतिर के हुन्थ्यो भने नेपाली जनतामा एउटा निराशा, अर्को एउटा निराशा आउँथ्यो।
अब अहिले चाहिँ खास गरी ठुलो दम्बका साथ चुनावमा गएको एमाले, त्यसका अध्यक्ष केपी शर्मा ओलीको विषयमा एमाले भित्र चुइक्क बोल्न त धेरै गाह्रो छ, कङ्ग्रेसमा जति सजिलो छैन। तैपनि अहिले एमालेका एउटा तहका नेताहरूले यदाकदा अब ओलीको राजीनामा माग्न थालेका छन्। होइन, आफै हार्ने, पार्टीलाई यो ठाउँमा पुर्याउने यस्तो नेतृत्वले अब काम छैन भन्न भनेका छन्। कङ्ग्रेसभित्र के हुन्छ भनेर पनि प्रश्न उठेको छ। अब अस्ति भर्खरै तपाईँहरूले गगन थापालाई सभापति बनाउनु भयो, गगन थापालाई 2.0 भनेर प्रधानमन्त्रीको रूपमा अगाडि सारेर उम्मेदवारको रूपमा अगाडि लानुभयो। गगन थापा आफैले जिल खाए, कांग्रेस आफैले जिल खायो। गगन थापाको राजीनामा, कङ्ग्रेसको नेतृत्वको राजीनामा माग्ने त मिल्दैन होला फेरि। अस्ति भर्खरै अब यत्रो क्रान्ति गर्नुभएको तपाईँहरूले त।
होइन, यस्तो छ, म चाहिँ माग्दिनँ। हेर्नुहोस्, म प्रष्ट के कुरा माग्दिनँ भन्दा मैले विगत हेरेको छु र मैले भोलि पनि मैले सोचेको छु। किन भन्दा नेपाली कङ्ग्रेस विशेष महाधिवेशनबाट यहाँ आइसकेको अवस्थामा आउँदा नैतिकताका कुरा उठ्छन्, राजीनामा दिनु राम्रो त भन्छन्, तर समग्र परिस्थिति के छ त्यसलाई आकलन गरेनौँ र पार्टी व्यवहारिक बनाउने कुरामा हामी नैतिकताका कुरा उठाएर गगनको राजीनामा मागेर गगनको राजीनामा नै अहिलेको समस्याको समाधान हो भनेर कोही साथी नेताहरूले भन्छ भने त्यसले पार्टी अहिलेको पार्टीभित्रको निकास दिँदैन। त्यसैले हाम्रो अहिलेको केन्द्रीय नेतृत्वले अथवा केन्द्रीय समितिले जति सकेको छिटो पार्टीको नियमित अधिवेशन हामीले चाहिँ तोकेर जानुपर्छ। नियमित अधिवेशनबाट नै नेतृत्व गगनजी दोहोरिनुहुन्छ अथवा अर्को परिवर्तन नेतृत्व परिवर्तन भएर आउँछ, अथवा सोचे जस्तो परिणाम नल्याएको हुनाले गगनजीलाई अहिले सभापति उठ्ने नैतिक आधार छैन भनेर त्यो बेला क्वेसन गर्न सक्ला र त्यो बेला उहाँको विकल्पमा कसैलाई उठाएर उहाँलाई नउठ भन्न सक्ला। तर अहिले के हो भन्दा अहिलेको यो जटिल परिस्थितिमा जुन छ राजनैतिक परिस्थिति जुन परेको छ पार्टीभित्र चाहिँ तपाईँको चाहिँ
आजको लागि गगन थापाको विकल्प छैन कङ्ग्रेसमा अहिलेलाई,
अहिले अधिवेशन नभए अधिवेशनसम्म गगन थापै भएर जानुपर्छ, उहाँले अधिवेशन गराउनुपर्छ, उहाँकै नेतृत्वले अधिवेशन गराएर जान्नुपर्छ।
ठिक छ। अहिले चुनावमा जाँदाखेरि कङ्ग्रेसले भन्नुपर्ने कुरा सबै कुरा भनेर गएको थियो। एउटा कुरा चाहिँ काङ्ग्रेसले बारम्बार अरू पार्टीहरूसँग गठबन्धन गर्दाखेरि चाहिँ काङ्ग्रेसीहरूले कहिले रुखमा भोटै हाल्न नपाएको धेरै भयो, भोटै हाल्न पाएको थिएनन्, अहिले त मेरो रुख भनेर झ्याम्म अगालो हाल्नेवाला छन् भन्थे काङ्ग्रेसका नेताहरू। त्यो पनि जिल खायो,
होइन, जनताले चार तारे झन्डालाई अँगालो हाले, भोट सोचे जति हालेनन्।
भोट त घन्टी बजाए
भोट जसले जित्यो उतै हाले होइन, कति काङ्ग्रेसले हाले कति अरूले हाले। तर एउटा कुरा के हो भन्दा हामीले देखाएको कुरो नि
भनेको मासुभात पनि कङ्ग्रेसको खाए, बियर पनि कङ्ग्रेसको खाए, झन्डा उडेर पनि कङ्ग्रेसको हिँडे, घर दैलो कार्यक्रममा पनि कङ्ग्रेसको हिँडे, पार्टी त फेरे छैनन्।
छैन
भोट हाल्ने बेलामा झ्याम्मा घन्टी
होइन। तपाईँ एउटा के हो भन्दा अब त्यो खानेकुरातिर त मलाई कस्तो लाग्छ भने अब म त 48 सालबाट हिँडिरहेको छु हेर्नुहोस् होइन, यो खानेका कुरा दिएका कुरा जति गर्छन् नि, यो के हो भन्दा जस्तै सामान्य रूपले म यहाँबाट प्रचार गर्दै कुनै एउटा गाउँमा गएँ, बास बसेँ, सामान्य खानपिनभन्दा बढी हुँदैन। हाम्रो के एउटा प्रवृत्ति कस्तो पूर्वाग्रही छ भने काङ्ग्रेसले एमाले, एमाले माओवादीले, माओवादीले रासोपाले, रासोपाले फेरि काङ्ग्रेसले खाएको हामी देखिरहेको हुन्छौँ। तर त्यो चुनाव कसरी गएको छ भन्ने कुरो त चुनाव लड्ने र उ गर्छ होइन खाने कुरा।
होइन, खानुपर्छ।
तर एउटा कुरा के हो भन्दा खाए खुवाए भन्ने कुरा जुन हाम्रो राजनीतिक चुनावमा चाहिँ बढी चर्चा गरिन्छ नि, मलाई लाग्छ यो त्यति उपयुक्त छैन। र बाँकी रहेको कुरो के हो भन्दा काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसलाई अहिले मतदान गरेनन् भन्ने जुन कुरा आएको, जुन अहिले मतले देखिरहेको छ, म त के भन्छु भने त्यो सबै कुरा के हो भने म तपाईँलाई नढाँटी किन भन्नुपर्छ, हाम्रो पार्टीको विगतको नेतृत्व हामी सत्तामा रह्यौँ, लामो समयसम्म सत्ताको नेतृत्व गऱ्यौँ, अनि लामो समयसम्म चाहिँ त्यही एउटै नेतृत्व तपाईँको नेतृत्वमा पार्टीको नेतृत्वमा बसेको छ, सरकारमा बसिरहेको छ। त्यो नेतृत्व कतिसम्म भने कार्यकर्ताका कुरा पनि सही कुरा पनि सुन्न कहिलेकाहीँ तयार नभइदिने, कार्यकर्ताले बोलेका सही कुरा बोल्छन्, कार्यकर्ताले साँचो कुरा बोल्छन्। र कार्यकर्ता को हो भन्दा कार्यकर्ता होइन, म तपाईँलाई भन्छु कार्यकर्ता भनेको को हो भन्दा असाध्यै तल्लो तहको लेमेन, तल्लो तहको जनतासँग चाहिँ जोडिएको हो नि कार्यकर्ता भनेको।
त्यही त, अहिले त त्यो नेतृत्व फेरेर जानुभएको थियो नि त तपाईँहरू।
पढेर फिस तिर्न नपाएर परीक्षा छोडेको विद्यार्थीको परिवारको हालत देखाएको छौँ हामीले, औषधि उपचार गर्न नपाएर हस्पिटलका बेडमा चाहिँ के अरे तडपिएको बिरामी देखेका छौँ हामीले, पढेर रोजगारी नपाएका बेरोजगारहरूको हामीले समस्या देखेका छौँ। तिनको बारेमा सम्म गएर चाहिँ नेतृत्वलाई कुरा गर्दाखेरि नेतृत्वले नेग्लिजेन्स गरेको, नेतृत्वले वास्ता नगरेको, सरकारमा हामी छौँ, ठुलो पार्टी हामी बनेका छौँ, लामो समय चाहिँ सत्तामा बसिरहन्छौँ र पनि सरकारले त्यो काम गरेको जुन काम गरेन त्यसको असर काम त्यो त्यो
त्यही त, त्यो सबका बावजुद त्यसलाई हामी सुधार्छौँ भनेर गरेर नेतृत्व परिवर्तन गरेर जाँदाखेरि पनि जनताले जिल खुवाए, आफ्नै कार्यकर्ताले भोट हालेनन्।
किन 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 मैले भने किनभने
मैले त आम मान्छेको कुरा त हामीले गऱ्यौँ, तपाईँका कार्यकर्ताले रुखमा भोट किन हालेनन्?
होइन किनभने मैले अहिले भने अहिले नेतृत्व फेरिरहँदा तत्कालै हामीले नेतृत्व फेरिरहँदा हामीले फेरियौँ, हामी नेतृत्वसहित हामीले यी मुद्दाहरू पनि अब जनतालाई हामीले परिवर्तन गर्ने गरेर होइन, सुशासन कायम गर्ने कुरामा कुन कुन कुरामा जानुपर्छ, संविधानमा संशोधन गर्ने विषयहरू के के हुन्, अरूसँगको सम्बन्ध राख्ने कुरा व्यवस्था के अरे लाई मिलाएर जाने के हो, अन्तर्राष्ट्रिय जुन विषयहरू हामीले लिएर जनताको बिचमा जान चाहन्थ्यौँ त्यो विषयमा हामीसँगको समय अभावले जान सकेनौँ। र जनताले के गर्यो भन्दा हामीलाई यदि हामीलाई हाम्रो पार्टी नै पुरै छोडेर हाम्रा पार्टीका शुभचिन्तक, समर्थक, मतदाता, कार्यकर्ता हामीबाट अलग भएको भए हामीले निराश हुनुपर्ने अवस्था थियो। तर के छ त भन्दा हामीलाई अहिले पनि प्रतिपक्षको भूमिकामा सदनमा हामीलाई चाहिँ जनताले पठाएको छ। अब हामीले यसबाट दुईवटा काम गर्नुपर्छ। एउटा हामीले अहिले बनेको सरकारलाई त्यहाँ गएर चाहिँ सही बाटोमा हिँडाउन हाम्रा आउनु पर्यो होइन।
होइन, त्यो त पछिको आउला, त्यसमा आउला। यहाँ त कस्तो भयो भने ल कांग्रेस जस्तो पार्टी, त्यत्रो विरासत भएको, त्यत्रो इतिहास भएको, त्यत्रो पार्टी, अब यो साङ्गठनिक हिसाबले त्यत्रो बलियो पार्टी, कर्मचारीका सङ्गठन छन्, शिक्षकका सङ्गठन, विद्यार्थीका सङ्गठन, प्राध्यापकका सङ्गठन, मजदुरका सङ्गठन, पत्रकारका सङ्गठन, सबै लाग्दाखेरि पनि नआउँदो रहेछ, यस्तो दिन आउँदो रहेछ है।
तर त्यो होइन, तब म त यो मतको कुरामा तपाईँलाई म थोरै जोडौँ। नेपालमा मत चाहिँ तपाईँको 46 सालको जुन आन्दोलन भयो र नेपाली कङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व गरे हुनाले 48 सालमा नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी बन्यो। 64 सालको 62-63को आन्दोलन जुन भयो त्यसको मुद्दाहरू कसले उठाएको मुद्दा? माओवादीले उठाएको मुद्दा भएको हुनाले 64मा के अरे माओवादी ठुलो पार्टी भयो। अहिले 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यो जेनजी आन्दोलन राजनैतिक रूपले पार्टीगत रूपले कहाँ गएर जोडियो भन्दा रासोपासँग गएर जोडियो। रासोपा त्यो पक्षमा थियो, अरू थिएनन् भन्ने भएर जोडेपछि म
हो, तपाईँ त्यो ठाउँमा आएर जोडिँदाखेरि ठिक छ, तपाईँले परिणामको कुरा त्यसरी आयो त्यो भन्नु। अब न्यारेसन चाहिँ यस्तो बनिसक्यो कि अब यी पुराना दलबाट सम्भव छैन भन्ने, कांग्रेस अहिले हार्यो, हारजित त हुन्छ चुनावमा, तलमाथि हुन्छ, कांग्रेस हार्यो, एमाले, पुराना दलबाट सम्भव छैन, पुराना नेताबाट सम्भव छैन भन्ने न्यारेसन डेभलप हो क्या अहिलेको त।
होइन
त्यो भएर यो खतरा चिज हो। चुनाव हार्ने कुरासँग मात्रै सम्बन्धित छैन, तपाईँ जस्ता नेताले हुँदैन, तपाईँका जस्ता पार्टीले हुँदैन भन्ने खालको भाष्य समाजमा सृजित छ भन्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
होइन
अब पहिला पहिला काङ्ग्रेसका बुढा धेरै, एमालेका कुरा धेरै भन्थे, अब यसरी भन्ने हो भने एमालेका कुरा धेरै, काङ्ग्रेसका बुढा धेरै, रासोपाका बुढा धेरै भनिदिए भयो अहिले होइन।
भुरा धेरै
अब यी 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 पुरानाबाट चाहिँ हुँदैन, कम्तीमा यिनीहरूबाट चाहिँ हुँदैन भन्ने खालको न्यारेटिभ सेट हो क्या यो चाहिँ।
होइन, ठिक छ होइन, त्यसलाई पनि मानौँ ल। त्यही मानिरहने हो भने काङ्ग्रेसमा उठेका युवाहरू पनि हारेका छन् नि त। ल अहिले तपाईँलाई हेऱ्यो भने हामीले 165मा 106 जना नयाँ अनुहार छन्, युवाहरू पनि छन्, चुनाव त युवाहरूले पनि हारेका छन् होइन। त्यो भएर के हो भन्दा लामो समयसम्म हामी सत्तामा बसिसके पछाडि अहिलेको जेनजी आन्दोलनले उठाएको जनताको जीवनसँग जोडिएका मुद्दाहरू जो हामीले हिजै सम्बोधन गर्नु पर्थ्यो त्यो लामो समयसम्म नगरे हुनाले अब त्यो सम्बोधनको लागि उसले नयाँ नेतृत्व खोज्यो, नयाँ जेनेरेसन पनि खोज्यो, नयाँ पार्टी पनि खोज्यो, नयाँ नेतृत्व पनि खोज्यो। त्यो हिसाबले जनताका मतहरू त्यहाँ गएका छन्। अनि अर्को कुरा के हो तपाईँको भन्दा मैले अहिले भने होइन, तिनवटा आन्दोलनको कुरा गरेँ। अर्को फेरि एउटा कुरा तपाईँ के गर्नुहोस् भन्दा जहिलेसुकै पनि नेपालको पब्लिक सेन्टिमेन्ट के हुन्छ भन्दा एन्टी गभर्मेन्ट हुन्छ। हेर्नुहोस् है, त्यही जनताले त्यही सरकारलाई भोट हालेर आफैले भोट हालेर पार्टी र के अरे नेता गएर सरकारमा जान्छ। जब त्यो सरकारमा पुग्छ जनता त्योभन्दा अलग धारणा बनाउँछ, त्यो एन्टी अपेक्षा हुँदैन।
अपेक्षा पुरा हुँदैन।
अनि त्योभन्दा बाहिर गएको हामीले विगतलाई हेऱ्यो भने पाउँछ। अब रह्यो के हो भन्दा हामीलाई जनताले पुरै निषेध गरे भन्ने होइन, जनताले हामीलाई करेक्सन गर्ने मौका दिएको छ। किन मौका दियो भन्दा पार्टी छोडेन, मतमा परिवर्तन गरेको छ। यो भनेको के हो भन्दा तिमीहरू चाहिँ सुध्रिएर जानुपर्छ र तिमीहरूले आफूलाई सुधारेर गएर अहिले जुन नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेर लिएर आयो, यो परिवर्तित भएको नेतृत्वले अब आउने अधिवेशनमा देश र जनताको पक्षमा गर्नुपर्ने काममा पनि सुधार गर्नुपर्छ र जे जे कुराहरू पार्टीका नाममा होस्, व्यक्ति पार्टीभित्र रहेको नेताले होस्, जुन खराबी गरेको छ त्यो खराबीको उसमा चाहिँ तिमीहरूले बोल्नुपर्छ र त्यसलाई तिमीहरूले कानुनी दायराभित्र लाने कुरामा काङ्ग्रेसले कहीँ कतै किन लैस भनेर क्वेसन गर्न पाउँदैन भनेर अबको यो 5 वर्ष, हामी त 5 वर्षमा छौँ, दुई तिहाईको नजिकको सरकार बनेको छ, यो 5 वर्ष चलोस्। यो 5 वर्ष के हो भन्दा काङ्ग्रेसलाई करेक्सन गर्ने वर्ष।
तपाईँलाई व्यक्तिगत रूपमा तपाईँ कास्की निर्वाचन क्षेत्र नम्बर 1 को उम्मेदवारको आकाङ्क्षी पनि हुनुहुन्थ्यो, तपाईँको लिस्ट गएकै थियो। अब यो चुनावमा अहिले उठेको भन्दा यो बढारिन भन्दा व्यक्तिगत हिसाबले त चुनाव नलडेर टिकट नपाएर के के हो त्यो ठिकै भयो भन्ने छ होला होइन,
होइन, मलाई सबभन्दा पीडा के हो भन्दा म उठ्न पाएँ नपाएकोमा मलाई पीडा छैन। हेर्नुहोस्, म समग्रमा मलाई के हो भन्दा हामीले जुन अपेक्षा परिणामको गरेका थियौँ त्यो आएन, त्यसमा पीडा हो।
केमा छ?
हेर्नुहोस्, चाहे म भएर हारेको भए मलाई जति पीडा हुन्थ्यो, अहिले उठेर अहिले हामीले पराजित हुनुभएको हाम्रो तिलक राणाभाट जो केन्द्रीय सदस्य हुनुभयो, त्यो उहाँको पराजयले पनि मलाई पीडा त्यत्तिकै हो। हेर्नुहोस्, किन त्यत्तिकै हो भने हामी निर्दलीय चुनाव लडेका थिएनौँ, हामी दलीय चुनाव लडेका थियौँ, पार्टी र चुनाव लडेका थियौँ। त्यो पार्टी र चुनाव लडिरहँदा मलाई भन्ने हो भने जनताले चाहना अरू आशा गरेका रहेछ, जनताका चाहना अरू धेरै ठुला रहेछन्।
तर हामीले विगतमा काम गरेको कुरा, जनताको सेवा गरेको कुरा, जनताको भौतिक विकास गर्ने कुराहरूमा गर्दा मलाई के लाग्छ भने एक नम्बर क्षेत्रमा कुनै राजनैतिक दल र व्यक्तिभन्दा नेपाली कांग्रेस पार्टी र नेपाली कङ्ग्रेसका नेताहरू जनताका बिचमा कम अलोकप्रिय छन् भन्ने मलाई लाग्दैन। हामीले सामाजिक काम गरेका छौँ, व्यक्तिका व्यक्तिगत कुरामा सहयोग गरेका छौँ, जनताका घर दैलो पुगेका छौँ।
तपाईँ व्यक्तिगत रूपमा क्षेत्र नम्बर 1 मा भिजेको नेता हुनुहुन्छ, जनताको बिचमा भिजेको नेता हुनुहुन्छ, तपाईँलाई टोल टोल थाहा छ।
हजुर, हजुर।
बालेनले झापा गएर चुनाव जित्दाखेरि कुनै टोल थाहा भएर चुनाव जितेको होइन, होइन?
होइन होइन होइन, एकदम एकदम एकदम
अथवा रासोपाका अहिलेका थुप्रै क्यान्डिडेटहरू नाम समेत थाहा छैन मान्छेहरूलाई, होइन?
मान्छे एकदम एकदम
टोल टोलको ठाउँको कुरा छोडिदिनुहोस्, मान्छे चिन्दैनन् त्यहाँका। भनेपछि चुनावमा भोट दिने कुरा र त्यो स्थानीयसँग आत्मीयता गर्ने कुरा चाहिँ फरक कोणबाट मान्छेले हेर्न थाले।
अहिले फरक भयो, फरक त्यही त होइन। के हो भन्दा हामीले, मैले भने नि त एक खालको हामी विगतको एउटा राजनीतिक ट्रेनबाट आयौँ हामी, होइन, आइसक्यौँ र हामी भावनात्मक रूपले जनतासँग जोडियौँ। तर हामी भावना र शरीर सशरीर उपस्थित भएर जोड्यौँ, अहिले प्रविधिले जोड्यो। अब हामीले एउटा कुरो काङ्ग्रेसले रियलाइज गर्नुपर्ने के भन्दा हामीले प्रविधि मैत्री इलेक्सन क्याम्पिङ गर्न सकेनौँ। अहिले ठुलो सङ्ख्या विदेशमा छ नेपालको, अनि ठुलो अहिलेको पछिल्लो जेनेरेसन के गरेको छ भन्दा प्रविधिसँगै जन्मियो, प्रविधिसँगै जन्मियो, प्रविधिसँगै खेल्यो, प्रविधिलाई उसले चिन्यो। उसले पल्लो घरको छिमेकीलाई चिन्नुभन्दा पहिला उसले प्रविधिलाई चिन्यो। उसले के देखिरहेको छ भन्दा त्यो प्रविधिभित्र त्यो अहिलेको सञ्जाल, सामाजिक सञ्जालहरू जुनभित्र जे कुरा आइरहेको छ नि उसको नजरमा त्यो सत्य छ र सही छ, उसले अर्को कुरा देखाएको छैन।
अहिलेको चुनावको एट the end यो मेरो अन्तिम प्रश्न हो, अहिलेको चुनावको मत परिणामले काङ्ग्रेसले सिकेको कुरा के हो, एक लाइनमा भनिदिनुहोस् मलाई।
काङ्ग्रेसले सिकेको कुरा के हो भन्दा हामी सुधारिन जरुरी छ, सुशासन कायम गर्न जरुरी छ र जनताको व्यवस्थाको परिवर्तन होइन, जनताको जीवनमा को र जनताको अवस्थामा परिवर्तन गरेर अबको काङ्ग्रेस सुधार जानुपर्छ र अबको काङ्ग्रेसले नयाँ पुस्ताको नेतृत्व गर्दै नयाँ पुस्तालाई देशभित्र रहने परिस्थिति निर्माण गर्ने कुरामा अबको काङ्ग्रेस जानुपर्छ। र अबको के हो भन्दा जनता, अब हामीले राजनीति हिजो कस्तो गर्ने, मेरोलाई राजनीति गर्ने, मेरो परिवारलाई राजनीति गर्ने, मेरा आफन्तलाई राजनीति गर्ने, अबको राजनीति बोल्न नसक्नेको राजनीति हुनुपर्छ, खान नपाउनेको राजनीति हुनुपर्छ, के अरे पहुँच नपुर्याउनेहरूको चाहिँ राज्यमा पहुँच नपुग्नेहरूको राजनीति हुनुपर्छ र समग्रमा निमुखा जनताहरूको पक्षको राजनीति अब नेपाली काङ्ग्रेसले गर्नुपर्छ र सुशासन, जनताको जीवनमा र अवस्थामा परिवर्तन ल्याउने, नेपालको लोकतन्त्र र राष्ट्रियता जगेरण गर्ने र जिम्मेवार प्रतिपक्ष पार्टीको हैसियतले आफूलाई चाहिँ जनताको बिचमा अब स्थापित गरेर जानुपर्छ। अब।
गण्डकी सड्के विथ अपिल त्रिपाठीको निर्वाचन विशेष श्रृङ्खला आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।